प्रिय दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्जिलिङका भल पहिरो पीडित प्रभावित क्षेत्रहरूको केन्द्रीय टोलीद्वारा पुनः सर्वेक्षण। टोलीको रिपोर्ट अनुसार पीडितहरूले चाँडै क्षतिपूर्ति पाउन सक्ने मोर्चाको भनाई। अनि कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं वर्षगाँठ समारोह अन्तर्गत आज भूतपूर्व छात्राहरूलाई लिएर पुनर्मिलन कार्यक्रम सम्पन्न।
गत 30 जुनको भल पहिरोले दार्जिलिङलाई पुर्याएको क्षतिको पुनः सर्वेक्षण गर्न केन्द्रीय टोलीका 4 सदस्य पहाड आएका थिए भने टोलीकै रिपोर्ट अनुसार अब पीडितहरूले चाँडै नै केन्द्र सरकारबाट क्षतिपूर्ति पाउने आशा रहेको सभासद आरबी भुजेलले बताएका छन्।
गत 30 जुनको भल पहिरोले दार्जिलिङ पहाडमा पुर्याएको क्षतिको पुनः सर्वेक्षण गर्न केन्द्रीय टोलीका 4 सदस्यहरू पहाड आएका थिए भने शुक्रबार उक्त टोलीले दार्जिलिङ मिरिक क्षेत्रको भ्रमण गरी शनिबार कालेबुङको पहिरो प्रभावित क्षेत्रहरूको पुनः सर्वेक्षण तथा निरीक्षण गरेका छन्। सर्वेक्षण पश्चात कालेबुङको एक होटलमा गोर्खा जनमुक्ति मोर्चाद्वारा एक पत्रकार सम्मेलनको आयोजना गरिएको थियो, जसमा केन्द्रीय टोलीका चारै सदस्य अनि यता मोर्चा सभासदहरूको पनि उपस्थिति रहेको थियो। भारत सरकार गृह मन्त्रालयका संयुक्त सचिव राखी गुप्ता भण्डारीले अगुवाई गरेकी थिइन्। तथापि आफूहरूको रिपोर्टबारे उनले केही बताउन नचाहे तापनि यता मोर्चा सभासद डाक्टर आरबी भुजेलले बताए अनुसार मोर्चा अध्यक्ष विमल गुरुङको विगतको दिल्ली भ्रमण अवधि उनले मन्त्री रिजिजुसँग पहाडको भल पहिरोमाथि पुनः सर्वेक्षण गर्ने अनुरोध गरेका थिए। सोही क्रममा केन्द्रीय टोलीद्वारा पुनः सर्वेक्षण गरिएको बताएका छन्। टोलीको रिपोर्ट अनुसार नै अब केन्द्र सरकारबाट क्षतिपूर्तिको पहल गरिने उनको भनाइ छ। यसरी यस टोलीको रिपोर्टबाट पीडितहरूले अब चाँडै नै केन्द्र सरकारबाट क्षतिपूर्ति पाउन सक्ने आशा रहेको पनि उनले बताएका छन्।
र उहाँहरूले सौरेनी मिरिक क्षेत्र, त्यसपछि कालेबुङमा 8 माइल कोस्योर इलाका, त्यसपछि हाम्रो 37 नम्बर समष्टि, त्यसपछि 38 नम्बर समष्टिमा लाभा लिङ्से क्षेत्रहरू सम्पूर्ण भ्रमण गरेर आफ्नो कतिपय त्यो अध्ययनको कामहरू गरिसकेका छन् र उहाँहरूले गएर केन्द्रीय स्तरमा गृह मन्त्रालयमै यसको पूर्ण रिपोर्टहरू बुझाउनेछन्। त्यसपछि उहाँहरूकै रिपोर्टमा आधार गरिएर क्षतिपूरणको कुन कुन कुराहरू र कतिसम्म कुन प्रकारको क्षतिपूरणको समाधानको कुराहरू हुन्छ त्यो माथि निदान भएर यसलाई एउटा फल दिइनेछ, एउटा निचोडमा यसलाई लगिनेछ।
मुख्यमन्त्री ममता ब्यानर्जीको 5 दिवसीय पहाड भ्रमणलाई लिएर कालेबुङमा हाल कडा सुरक्षा बीच तयारी चलिरहेको छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको पुनः 5 दिवसीय पहाड भ्रमणलाई लिएर हाल कालेबुङमा स्वागतको भव्य तयारी चलिरहेको छ। मुख्यमन्त्रीले आगामी 15 सितम्बरको दिन कालेबुङ होम्समा सम्पन्न हुने तामाङ विकास बोर्डको एक कार्यक्रममा अंशग्रहण गर्नेछिन्। यसै क्रममा तामाङ विकास बोर्ड अनि लेप्चा विकास बोर्ड मुख्यमन्त्रीको स्वागतमा दिलोज्यानले लागि परेको छ। यसरी नै गत केही दिन अघिबाट नै कालेबुङमा प्रशासनिक कसरतहरू पनि बढेको छ भने मुख्यमन्त्रीको आगमनलाई केन्द्र गरेर कडा सुरक्षा व्यवस्थाको पनि बन्दोबस्त गरिएको छ। यसरी नै यता कालेबुङ खेल मैदानमा पनि लेप्चा विकास बोर्डद्वारा मुख्यमन्त्रीको स्वागतलाई लिएर तयारी चलिरहेको छ।
कालेबुङ गर्ल्स हाई स्कुलको 125औं वर्षगाँठ समारोह अन्तर्गत आज स्कुलका भूतपूर्व छात्राहरूलाई लिएर पुनर्मिलन कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं वर्षगाँठ समारोह अन्तर्गत आज स्कुलका भूतपूर्व छात्राहरूलाई लिएर पुनर्मिलन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सो स्कुल पढ्ने करिब 3 पुस्ताका छात्राहरूको उपस्थिति रहेको थियो। स्कुलले आफ्नो स्थापनाको 125औं वर्षगाँठ कार्यक्रम वर्षव्यापी रूपमा पालन गर्ने क्रममा यसरी सो स्कुल पढ्ने प्रत्येक छात्राहरूलाई लिएर यस कार्यक्रमको आयोजन गरेको हो। कार्यक्रममा स्वागत सम्बोधन स्कुलकै प्रिन्सिपल एसएस प्रधानले राखेकी थिइन् भने कार्यक्रममा 80 वसन्त पार गरिसकेका छात्राहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
साथै विद्यार्थीहरूबाट विविध गीत, नृत्य, नाटक आदि पनि पेश गरिएको थियो।
The vast sea of changes that girls' school has undergone, the leaps and the bounds by which it has grown since the time you have left school. I can proudly say we are as competitive and competent as all other schools in all respect.
यस अतिरिक्त गर्ल्स स्कुललाई चिनाउने एउटा अर्को उपज हो हस्तकला, सिलाइ बुनाई आदि, जुन आजको कार्यक्रममा प्रत्यक्ष रूपमा विद्यार्थी अनि शिक्षकहरूद्वारा तयार पारिएर प्रदर्शन अनि बिक्रीमा पनि राखिएको थियो।
ट्वाइस प्रोडक्सन हाउसद्वारा तयार पारिएको हिन्दी अनि नेपाली सङ्गीतबद्ध आजादिया अल्बमको आज कालेबुङमा लोकार्पण गरिएको छ।
ट्विन्स प्रोडक्सन हाउसद्वारा तयार पारिएको हिन्दी साथै नेपाली संगीतबद्ध एल्बम आजादियाको आज कालेबुङ रामकृष्ण रंगमञ्चमा लोकार्पण गरिएको छ। विशेष गरेर बालश्रम मुक्त समाज निर्माण गर्ने उद्देश्यले एल्बमका एकाध गीतहरू तयार पारिएको छ भने एल्बममा 4वटा हिन्दी अनि 2वटा नेपाली गरी मोट 6वटा गीतहरू समावेश गरिएको छ, जसमा लव अनि कुश छेत्रीको संगीत तथा गायन रहेको छ। यसरी नै एल्बमका 2वटा गीतहरूको भिडियो पनि तयार पारिएको छ। उक्त भिडियो कार्यक्रम अन्तर्गत प्रदर्शन पनि गरिएको थियो। कार्यक्रम अन्तर्गत आजादियाका गायक द्वय अनि अस्तित्व ब्यान्डका गेस्ट आर्टिस्टहरूले सांगीतिक कोसेलीहरू पनि पेश गरेका थिए।
दागोपा पुनः पहाडमा स्थापना हुनुपर्ने अनि छैटौं अनुसूची पहाडमा चाँडै लागू गरिन पर्ने मागमा हिज खरसाङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले र्याली निकालेको थियो।
दागोपा पुनः स्थापना गर्नुपर्ने अनि छैटौं अनुसूची पहाडमा लागू गर्नुपर्ने मागमा हिज खरसाङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले र्याली निकालेको थियो। र्यालीले सहरको परिक्रमा गर्दै अन्तमा पथसभामा परिणत भएको थियो भने सभालाई गोरामोमो पदाधिकारीहरूले विशेष सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा सबै गोरामोमो नेतृत्वहरू गोर्खा जनमुक्ति मोर्चाप्रति वर्षन्दै मोर्चाको पुनः गोर्खाल्यान्ड आन्दोलनको निर्णय केवल ठट्यौली रहेको भनी बताएका छन्। यसरी नै गोर्खाल्यान्डको लागि 3 विधायकहरूले होइन तर मोर्चाले नै जीटीए छोड्नुपर्ने मोर्चालाई सुझाव पनि दिएका थिए। यदि यसो भएमा गोर्खाल्यान्डको लागि आफूहरू पनि सहयोग गर्न तयार रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ महकुमा अध्यक्ष निमा लामाले बताएका छन्।
মানে ধরার জন্য আমরা জেএনএলএফ পক্ষ থেকে এর আগে এনআইএ কে আমরা চাপ দিয়েছিলাম গভর্নমেন্টকে যে এনআইএ মানে এখানে ইয়ে করুক, কিন্তু এখনো সরকার কানে তেল দিয়ে শুয়ে আছে। তো ভবিষ্যতে এই সব ব্যাপার নিয়ে অস্ত্র নিয়ে যে একটা যে গন্ডগোল হওয়ার সম্ভাবনা আছে, তখন কিন্তু যে আমাদের গোর্খা জাতের উপরে একটা ছবি খারাপ করার জন্য নানা ধরনের ষড়যন্ত্র চলতেছে, যার জন্য এই র্যালি সরকারকে চাপ দেওয়ার আমাদের এটা আগামী দিন সামনের দিন মানে একদম কন্টিনিউ চলবে।